गाईबस्तुको दूधमा फ्याट र एस.एन.एफ कसरी बढाउने भन्ने विषयमा हामीलाई प्राप्त जानकारीमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो फ्याट र एस.एन.एफ, मतलब चिल्लो र चिल्लो बाहेकको ठोस पदार्थ, दूधको गुणस्तरको लागि एकदमै महत्त्वपूर्ण हुन्छ नि।
हो नि, हामीसँग भएको जानकारीले चाहिँ 10वटा जति मुख्य उपायहरू देखाएको छ। आज यिनी उपायहरू किन महत्त्वपूर्ण छन् र कसरी काम गर्छन् भन्ने कुरालाई अलि सरल तरिकाले बुझ्ने कोसिस गरौँ न त।
हुन्छ, सुरु गरौँ।
सबभन्दा पहिले त आहारकै कुरा गरौँ है। स्रोतले उच्च गुणस्तरको दानापानीमा एकदम जोड दिएको पाइयो।
हो, त्यो त आधारै भयो।
जस्तो फ्याट बढाउन तेलयुक्त दाना, मतलब बाइपास फ्याट खुवाउन भनिएको छ। यो बाइपास फ्याट भनेको त खासमा विशेष तरिकाले बनाएको चिल्लो रहेछ होइन, जुन पाचन हुँदा पेटको पहिलो भागमा खेर जाँदैन।
हो, त्यो सोझै आन्द्रामा पुगेर राम्रोसँग सोसिन्छ। अनि तोरी, कपास, तिलको पिना जस्ता तेलहन पनि उत्तिकै सहयोगी हुन्छन्, किनभने तिनमा प्राकृतिक चिल्लो पदार्थ नै प्रशस्त हुन्छ नि त।
अनि एस.एन.एफ बढाउन चाहिँ प्रोटिन चाहिने रहेछ।
हो, प्रोटिन एकदमै आवश्यक। भटमास, बदामको पिना, मकै जस्ता कुराहरूले एस.एन.एफ बढाउन मद्दत गर्छन्।
भनेपछि फ्याटलाई चिल्लो, एस.एन.एफलाई प्रोटिन।
मोटामोटी त्यस्तै। तर आहारमा चिल्लो र प्रोटिन जस्तै खनिज र भिटामिनको सन्तुलन पनि उत्तिकै महत्त्वपूर्ण छ, खास गरी एस.एन.एफ.को लागि। क्याल्सियम, फस्फोरस अनि भिटामिन ए, डी, ई को सही मात्रा भएन भने दूधको जुन त्यो बनोट हुन्छ नि, त्यो बिग्रिन्छ।
ए, अनि त्यो स्रोतले घरेलु आयुर्वेदिक उपायहरू पनि भनेको छ है?
छ। मेथी, ज्वानो, सक्खर, बेसार जस्ता कुराले पनि फ्याट बढाउन मद्दत गर्छ भनिएको छ। यिनलाई हल्का उमालेर वा दाना पानीमै मिसाएर दिन सकिन्छ। यो पनि रोचक कुरा हो।
हो त नि। अब आहार, खनिज, आयुर्वेदिक कुरा त भयो, तर पानी जस्तो सामान्य कुराले पनि यति फरक पार्छ भनेको देख्दा अचम्म लाग्यो।
हो र।
प्रत्येक पशुलाई दिनमा 50देखि 70 लिटर सफा पानी चाहिन्छ रे, नत्र एस.एन.एफ घट्न सक्छ भनिएको छ।
हो नि, पानीको महत्त्वलाई कम आँक्नै मिल्दैन। धेरैले यसमा ध्यान दिँदैनन्, तर यो एकदमै जरुरी छ।
पक्कै पनि।
अनि पानी जस्तै दुध दुहुने तरिका र समय, यसले पनि ठूलो फरक पार्छ।
ए, कसरी?
कस्तो भने नि, स्रोत अनुसार दूधको पहिलो धारमा एस.एन.एफ बढी हुन्छ रे, अनि अन्तिम धारतिर चाहिँ फ्याट बढी हुन्छ।
ए हो र?
त्यसैले थुन रित्तिने गरी, मतलब पुरै दुध दुहुनु एकदमै जरुरी छ, नत्र फ्याट कम हुन सक्छ।
नारुहोदो। भनेपछि लास्टको दुध महत्त्वपूर्ण भयो फ्याटका लागि।
हो, एकदमै। अनि नियमित समयमा दुहुनु, बिहान र बेलुका, र अझ बेलुकीको दुधाई धेरै ढिलो नगर्दा पनि फ्याटमा राम्रो असर पर्छ भनिन्छ।
ए, भनेपछि खुवाउने कुरा, पानी, धुने तरिका यति मात्रै होइन रहेछ, पशुको वासस्थान र स्वास्थ्यले पनि असर गर्ने भयो होइन त?
बिल्कुल, वातावरण र स्वास्थ्य त प्रत्यक्ष जोडिएको कुरा भयो।
स्रोतमा सफा र शान्त गोठ भएन भने वा पशुलाई तनाव भयो भने उत्पादन घट्छ भनिएको छ।
हो, अनि त्यो सब क्लिनिकल म्यास्टाइटिस भन्ने हुन्छ नि।
त्यो लुकेको थुनेलो।
हो, त्यही। बाहिरबाट हेर्दा लक्षण देखिँदैन, तर भित्रभित्रै दुध बिगार्छ। त्यसले फ्याट र एस.एन.एफ दुवै घटाउँछ।
ओहो, त्यो त झन् खतरनाक भयो नि, पत्ता लगाउनै गाह्रो।
हो नि, त्यसैले पशुलाई तनावमुक्त सफा वातावरण दिने र नियमित स्वास्थ्य जाँच गराउने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। अनि अर्को एउटा आधारभूत कुरा पनि नबिर्सौँ, पशुको नस्ल।
ए हो त नि, नस्ल अनुसार फरक पर्छ है।
पर्छ नि, स्रोतले नै भनेको छ। भैँसीको दूधमा त स्वभावैले फ्याट बढी हुन्छ होइन, 6देखि 8 प्रतिशतसम्म। एस.एन.एफ पनि 9.0देखि 9.5%। गाईहरूमा पनि जर्सी, साहिवाल जस्ता नस्लले अरू साधारण गाईभन्दा बढी फ्याट दिन्छन्, करिब 3.5देखि 4.5%, अनि एस.एन.एफ पनि 8.0देखि 8.5% जति।
ए, भनेपछि नस्ल छनौट पनि महत्त्वपूर्ण भयो। आजको यो छलफल सुन्दा के लाग्यो भने नि, दूधको गुणस्तर बढाउने कुरा कुनै एउटा मात्र चिजले हुने रहेनछ।
होइन।
यो त सन्तुलित आहार अनि खनिज, पर्याप्त पानी, सही दुहुने तरिका, पशुको स्वास्थ्य, तनावमुक्त वातावरण अनि नस्ल, यी सबै कुराको प्याकेज रहेछ।
हो, तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यो एउटा एकीकृत प्रणाली हो, कुनै एउटा कुरामा मात्र ध्यान दिएर हुँदैन।
र अन्त्यमा एउटा प्रश्न सोच्न छोडौँ न त है।
हुन्छ।
स्रोतले भनेका यी सबै उपायहरू महत्त्वपूर्ण छन्, तर के यी सबैलाई एकैचोटि 100% लागू गर्दा मात्रै नतिजा आउँछ होला, वा कुनै एक दुईवटा मुख्य पक्षमा, मतलब किसानले सजिलै गर्न सक्ने कुरामा विशेष ध्यान दिँदा पनि केही फरक पर्छ कि?
यो त विचार गर्नुपर्ने कुरा भयो।
स्रोतले त सबै मिलाउनु पर्छ भन्छ, तर व्यवहारमा कहाँबाट सुरु गर्ने त? कुन चाहिँले छिटो नतिजा देला? सायद परम्परागत ज्ञान र यो आधुनिक विज्ञानलाई ठिकसँग मिलाएर लैजानु पर्ने पो हो कि?
हो, यो संयोजन कसरी गर्ने भन्ने नै मुख्य चुनौती होला सायद। ल, आजलाई यति नै गरौँ। धन्यवाद।
धन्यवाद।